नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्र यति बेला काठमाडौँको भृकुटी मण्डपमा जारी छ। देशभरबाट आएका महाधिवेशन प्रतिनिधिहरू यो बन्द सत्रबाट नीति सँगसँगै नेतृत्व परिवर्तनका लागि माहौल अगाडि बढाइरहेका छन्। तर अर्कोतर्फ संस्थापन पक्षले यो विशेष महाधिवेशनको वैधानिकतामाथि नै प्रश्न उठाइरहेको छ। यस्तो अवस्थामा यो विशेष महाधिवेशन कसरी अगाडि बढ्छ त्यो महत्त्वका साथ हेरिएको छ।
पार्टीको विधानमा नै विशेष महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिहरूले बुझाएर माग गरिसकेको अवस्थामा हुन्छ भन्ने छ। त्यसमा 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर बुझाइसक्नु भएको छ र पार्टीले नै पनि विशेष महाधिवेशन 3 महिनामा गर्ने भनेर केन्द्रीय कार्य समिति जसले अहिले अवैधानिक भनिरहनु भएको छ उहाँहरूले नै 3 महिनाभित्रमा त्यो केन्द्रीय कार्य समितिले पास विशेष महाधिवेशन गर्ने भनेर उहाँहरूले अनुमोदन गर्नुभएको कुरा आफैले अहिले कसरी खण्डन गर्दै हुनुहुन्छ, यो प्रश्न उहाँहरूलाई नै सोध्न आवश्यक बुझ्छु।
अवैधानिक छैन। हामीहरू अब बुझेरै नेपाली काङ्ग्रेसको विधान धारा 17 को उपधारा 2 अनुसार नै चलेका छौँ। त्यसैलाई नै हामीहरूले फलो गरी जुन अहिले महामन्त्री ज्यूहरूको द्वयको साङ्गठनिक के अरे प्रतिवेदन र पार्टीको प्रतिवेदन सबै प्रस्तुत गर्नुभएको छ, त्यसमाथि हामी छलफलमा छौँ।
पार्टी बाँचेन हामी सभापति बन्ने हो, प्रधानमन्त्री बन्ने हो, मन्त्री बन्ने हो, राजदूत बन्ने हो, कुनै संवैधानिक निकायका प्रमुख बन्ने हो। पार्टी अस्तव्यस्त गराएर कसैलाई पनि चाहिँ यो पदमा बसिरहने सुविधा छैन। अर्को कुरा काङ्ग्रेसको कम्युनिस्टीकरण, उहाँहरूले चाहिँ हामी त लोकतान्त्रिक पार्टी हो, जहिले त जब जब निर्वाचन आउँछ काङ्ग्रेसका आम मतदाताले रुख चिन्हमा भोट हाल्न नपाउने परिस्थिति उहाँहरूले निर्माण गर्नुभयो। कहिले कलममा भोट हाल्दै भनेको छ, कहिले आँसी हथौडामा भोट हाल्दै भनेको छ, अब हुँदा हुँदा सूर्यमा मत हाल्दै भनेको छ। अनि त्यही नीति लिएर त्यस्तो नीति अवलम्बन गरेर हामी अगाडि बढ्न सक्दैनौँ।
विशेष महाधिवेशनको उद्घाटन स्थलमा नै सभापति शेरबहादुर देउवा सहितको मूल नेतृत्व आउँछ भन्ने विशेष महाधिवेशन प्रतिनिधिहरूले त्यो आकलन गरिरहेका थिए, तर त्यो सम्भव देखिएन। आज पनि बन्द सत्र चलिरहेको छ। यो बन्द सत्रमा मूल नेतृत्व आएर पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाओस् भन्ने उनीहरूको चाहना छ, तर अहिलेसम्म त्यो हुन सकिरहेको छैन। नेतृत्व अहिले पनि सहमतिका लागि अगाडि बढिरहेको अवस्था छ।
जुन महाधिवेशन प्रतिनिधिहरूले अहिलेका चाहिने नेतृत्व पङ्क्तिलाई स्थापित गर्यो, त्यही महाधिवेशन प्रतिनिधिहरूले, नौलोले होइन, त्यो उनै महाधिवेशन प्रतिनिधिहरूले अहिले परिवर्तनको माग गरेको हुनाले नैतिक रूपले यो कार्य समिति र पदाधिकारीहरूलाई एक मिनेट बस्ने हक छैन, कानुनी हक छैन।
बहुमतलाई वैधानिकता ठान्छ नेपाली कङ्ग्रेसले, किनकि हामीसँग नियर एबाउट 60% हाराहारीमा महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरू भइसकेपछि वैधानिकता जहाँ जनता त्यहाँ वैधानिकता हो। त्यहीँनिर वैधानिकता हामी वैधानिक रूपमा अगाडि बढिसकेका छौँ र हामी वैधानिक रूपमा अगाडि बढिसकेका छौँ भनेर त्यो जो नआउनु भएको अथवा आउन मन गरेर रोकिनु भएको जो 25-30% नेपाली काङ्ग्रेससँग आस्थावान राख्ने दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हामी उहाँहरूलाई पनि समेटेर लान जान चाहन्छौँ।
हामीले नेपाली कङ्ग्रेसको विधान र नेपालको संविधानमा टेकेर हामीले गएको असोजको 29 गते 2488 जना महाधिवेशन प्रतिनिधिहरूले झन्डै 54.58% मतदाता महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित हामीले आजभन्दा 3 महिना पहिले पार्टी कार्यालयमा दर्ज गऱ्यौँ। त्यो विधानमा टेकेर हामीले गरेको हौँ।
नेपाली काङ्ग्रेसको लामो इतिहास बोकेको पार्टी विधिसम्मत नचल्दा, विधानसम्मत नचल्दा नेपाली काङ्ग्रेसका 40% भन्दा 54% भन्दा माथि महाधिवेशन प्रतिनिधि साथीहरूले नेपाली काङ्ग्रेसको विधि यो हो, विधान यो हो, विधान त यो गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको विधानले जितेको छ, नेपाली काङ्ग्रेसको आस्थाले जितेको छ, नेपाली काङ्ग्रेसका आशा र भरोसा मान्ने पार्टीका साथीको आस्थाले जितेको छ।
हिजोका दिनसम्म नेपाली कांग्रेस फुट्छ, एक ढिक्का छैन भन्ने बहस अगाडि बढिरहेको थियो, तर आजबाट त्यो व्यवहारमा देखिएको छ। एक पक्ष एकातिर र विशेष महाधिवेशन पक्ष एकातिर लागिरहँदा कांग्रेस पार्टी अबका दिनमा कसरी अगाडि बढ्छ निकै चिन्ताको विषय बनिरहेको छ। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।